अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनको राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता भएको छ।
Don't tell us what we're going to feel. We're trying to solve a problem. Don't tell us what we're going to feel.
I'm not telling you. I'm answering on this question.
Because you're in no position to dictate that.
That's exactly what you're I'm doing.
Remember this.
Not dictating.
You're in no position to dictate what we're going to feel. You're gambling with World War III.
Speaking about what are you speaking about?
And what you're doing is very disrespectful to the country, this country, that's backed you far more than a lot of people said they should.
You, I'm with all respect to your country. I'm very respect. Can I answer?
Wait a minute. No, no. You've done a lot of talking.
Can I answer?
Your country is in big trouble. Stupid president, $350 billion.
Thank you.
We gave you military equipment, and your men are brave, but they had to use our military.
You voted for your president. You voted for your president. Yes. What about we are speaking?
If you didn't have our military
You invited me.
white हाउसको ओभलमा भएको भेटवार्तामा भनेको कुराकानी एकदम आक्रामक रूपमा दुईजना नि भनेको डोनाल्ड ट्रम्प पनि पुरै एकदम फायर कन्भर्सेसन भएको छ। र सुरुमा भनेको अमेरिकाको भाइस प्रेसिडेन्टले कुरा अगाडि बढाउँछ र कुरा अगाडि बढाउने क्रममा भनेको जेलेन्स्कीले भनेको म बोलौँ भनेर भन्छन्। त्यस पछाडि ओके भनिसके पछाडि जेलेन्स्कीले भन्छन् 2014देखि 2022सम्ममा साइन भएको थियो, तर पनि भनेको रसियाले विशेष गरी हाम्रा नागरिकहरू, मेरा नागरिकहरू धेरै मारेको छ, भूमि अतिक्रमण गरेको छ, यस्तो छ उस्तो छ भनेर होइन उनले आफ्नो ब्याकग्राउन्ड सुनाउन थाल्छन्। के यही हो डिप्लोमेसी भनेको, यही हो डिप्लोमेट भनेको, यही हो त भनेर जेलेन्स्कीले जब सोध्छन्, त्यसपछि भाइस प्रेसिडेन्टले भन्छन् म यो कुरा भन्दाखेरि पनि अब कसरी यो वारलाई अन्त्य गर्न सकिन्छ, वारलाई कसरी रोक्न सकिन्छ भनेर खास भेटवार्तामा बोलाउन खोजेको, त्यो कुरा हामी गर्न खोजेको। तिमीहरू अहिले एकदम कमजोर भइरहेछ, तिमीहरूको आर्मीमा मान्छेहरू पनि छैनन्, सेनामा तिमीहरू कमजोर भइरहेछ दिन प्रतिदिन, यस्तो छ अवस्था हो कि होइन भनेर जब भाइस प्रेसिडेन्टले भन्छन्, त्यस पछाडि जेलेन्स्कीले भन्छन् हो हामी कमजोर भइरहेका छौँ, तर सुरुमा हामी त्यस्तो थिएनौँ, यत्रो लामो भइसक्यो, कुनै पनि देश वारमा गयो भने कमजोर हुन्छ, अमेरिका पनि अहिले शक्तिशाली छ तर भोलिका दिनमा त्यस्तै सिचुएसन आउन सक्छ वारमा गयो भने भनेर जेलेन्स्कीले भनिसके पछाडि अनि डोनाल्ड ट्रम्पले भन्छन् त्यस पछाडि एकदम आक्रामक रूपमा तैँले भन्नु पर्दैन, हाम्रो भित्री कुरा कस्तो छ, हाम्रो देश कस्तो छ भनेर तैँले भन्नु पर्दैन, अहिले भनेको तँ एकदम बटम फेसमा छस्, तेरो वारमा छस्, तँ अहिले कमजोर भएको छस्, तैँले यो भन्न सुहाउँदैन, हाम्रो देशको लागि हामी कस्तो अवस्थामा छौँ भनेर तैँले भनिराख्नु पर्दैन, वार कसरी अन्त्य गर्ने त्यो कुरामा भनेको तैँले त्यो भन्नु पर्दैन भनेर डोनाल्ड ट्रम्पले भन्छन्। अनि कुराकानी एकदम फायर तरिकाले अगाडि बढिरहेको हुन्छ र अगाडि बढ्ने क्रममा भनेको अनि भाइस प्रेसिडेन्टले भन्छन् तैँले अहिले यतिन्जेलसम्म अब बाइडेनको अगाडि त क्याम्पेनमा पनि तैँले सपोर्ट गर्दै आएको, तर डोनाल्ड ट्रम्पले भनेको राष्ट्रपतिले तेरो पुरै वार रोक्नलाई कति हेल्प गरेको छ, तैँले अहिलेसम्म thank you भनिस् भनेर भाइस प्रेसिडेन्टले भन्छन्। र भनिसके पछाडि भनेको जेलेन्स्कीले म thank you भन्दै आएको छु, भनी पनि रहेको छु भनेर भन्दाखेरि अनि डोनाल्ड ट्रम्प जम्प हुन्छन् र $350 बिलियन हाम्रो स्टुपिड प्रेसिडेन्ट बाइडेनलाई मेन्सन गर्दै भन्छन् अलरेडी तिमीहरूलाई दिइसकेको छ, रोक्नको लागि दिइसकेको छ भनेर कुरा गर्छन्। अनि जेलेन्स्कीले भन्छन् एकदम भाइस प्रेसिडेन्टले पनि ठुल्ठुलो स्वरमा किन बोलेको, I mean ठुलो लाउड बोल्दैमा हुन्छ कि यताउता जेलेन्स्कीले भन्न खोज्छन् कि। अनि त्यो भनिसके पछाडि कुनै ठुलो कुरा गरेको छैन, ठुलो बोलेको पनि छैन भन्दा अनि म केही बोलौँ भनेर जेलेन्स्कीले भन्छन्। त्यसपछि डोनाल्ड ट्रम्पले भन्छन् पर्दैन, त अलरेडी धेरै कुरा बोलिसकेको छस्, अब बोल्नु पर्दैन, मेरो कुरा सुन भनेर अनि डोनाल्ड ट्रम्पले पनि धेरै कुरा भन्छन्। र कन्भर्सेसन भनेको एकदम ऱ्यापिड रूपमा फायर रूपमा अगाडि बढिरहेको हुन्छ। र डोनाल्ड ट्रम्पले फेरि उता जेलेन्स्कीलाई भन्छन् वर्ल्ड वार तैँले निम्ताइरहेको छस्, त कार्ड खेलिरहेछस्, तैँले गेम खेलिरहेछस्, ग्याम्बल खेलिरहेछस्, हजारौँ लाखौँ मान्छेको ज्यान गइरहेछ, तैँले यसलाई ग्याम्बल सम्झिरहेको छस्, तर तैँले वर्ल्ड वार 3 निम्टाउन खोजिरहेको छस्, यो लक्षण त्यो हो भनेर अनि जेलेन्स्कीलाई भन्छन्। अनि जेलेन्स्कीले पनि भन्छन् यहाँ बोलाएर व्हाइट हाउसमा बोलाएर यस्तो गर्न बोलाएको भनेर सानो स्वरले भन्दै हुन्छ। तर जेलेन्स्कीले भनेको कन्भर्सेसन यति हुन्छ कि प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टले सुरुमा भनेको सुरुदेखि एकदम पेल्दै आएका हुन्छन् क्या जेलेन्स्कीलाई। अनि जेलेन्स्की पनि अब युक्रेनमा भनेको इङ्ग्लिस भनेको फर्स्ट ल्याङ्ग्वेज, अफिसियल ल्याङ्ग्वेज होइन, इङ्ग्लिस अलिकति कमजोर भए तापनि उनले भनेको प्रत्येक प्रश्नको प्रतिकार गर्दै डोनाल्ड ट्रम्प र भाइस प्रेसिडेन्टलाई उत्तर दिँदै जान्छन्। कन्भर्सेसन एकदमै खरो रूपमा छ, एकदमै अहिलेसम्मको यस्तो कन्भर्सेसन होइन दुईटा देशको प्रेसिडेन्टको, मलाई चाहिँ थाहा छैन, तपाईँहरू पनि हेर्नु भएको छैन भने युट्युबमा हेर्नुलाई एकदमै खरो खाले कन्भर्सेसन भएको छ, खतरा भएको छ, तपाईँहरू पनि गएर हेर्नु होला है।